दर्शकवृन्द, आज हामी इलाममा छौँ। एकदमै नेपालको पूर्वी क्षेत्रको एकदमै चर्चित सुन्दर नगर इलाम बजारमा छौँ। इलाम बजारमा आज हामी तमु होटल को सञ्चालिका भनौँ अथवा सञ्चालक पवि गुरुङ दिदीसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँको होटल क्षेत्रमा कसरी प्रवेश भयो, होटल क्षेत्रको अवस्था के छ, उहाँ चाहिँ इलामको होटल व्यवसायी सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। दिदीलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुरुमा त हजुरको यो होटल क्षेत्रमा प्रवेश कसरी भयो, यो विषयमा नै सुन्न चाहेँ।
धन्यवाद। सर्वप्रथम नमस्कार, मेरो नाम पविमाया गुरुङ र यहाँहरूलाई यो मिडियामा चाहिँ एक दुई शब्द, मेरो शब्दहरू, मेरो भोगाईहरू राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म यो होटल क्षेत्रमा प्रवेश गर्नु चाहिँ योभन्दा अगाडि विगत 52 सालदेखि नै हो, लगभग अहिले 20-25 वर्ष क्रस भयो होला। त्यो बेलामा होटल व्यवसाय गर्दाखेरि हामीलाई महिलाहरूको क्षेत्रमा, महिलाहरूको हकमा बसेर चाहिँ यो होटल व्यवसाय भन्नु साथै समाज र राज्यले चाहिँ एकदम नराम्रो चाहिँ यो व्यवसाय भनेर चाहिँ भन्थ्यो। त्यो बेला हामीले भोगेको एउटा होटल व्यवसाय भनेको चाहिँ भट्टी हो, यो भट्टीमा चाहिँ राम्रो खालको मान्छे चाहिँ आउँदैन, टोल समाज बिगार्छ होटल व्यवसायले। र होटल व्यवसाय भन्थेन, होटलवाला होटलवाल्नी भन्थ्यो त्यो बेला चाहिँ।
हजुर।
छोरी मान्छेले गरेको होटल होटलवाल्नी भन्थ्यो, होटल व्यवसायी भन्थेन के। अनि छोरा मान्छेले गरेको चाहिँ होटलवाला भन्थ्यो के त्यो बेला। अनि त्यस्तै अब भोग्दै गयो हामीलाई पनि कति कुरो होटल व्यवसाय चाहिँ अब व्यावसायिक रूपले गरौँ भनेर चाहिँ त्यो बेला अब गरेको पनि एउटा आफ्नो पढ्ने प्रक्रियामा, पढ्ने सिलसिलामा र चाहिँ आफू जिउने हिसाबले गर्दाखेरि एउटा जिउनेको माध्यमबाट के चाहिँ गरौँ त भन्दाखेरि दुई चारवटा स्टिलको प्लेटहरू राखेर चाहिँ हामीले एउटा सानो भाँडामा खाना पकाएर यसो खाजा नास्ता बेचेर चाहिँ सुरु गरेको हो। तर त्यो बेला चाहिँ अब भनिहालेँ अघि नै मैले, निकै धेरै स्ट्रगल गऱ्यौँ। स्ट्रगल गर्दै गर्दै आउँदाखेरि अहिले 2080 मा प्रवेश भइसकेको त्यो बिचको अन्तरालमा हामीले चाहिँ विभिन्न राम्रा नराम्रा कुराहरूको चाहिँ उतार चढाव पार गर्दै आयौँ। अहिले यतिन्जेलसम्म आइपुग्दा र हजुरहरूसँग भेट हुँदाखेरि मैले बताउनै पर्छ, छुटाउनु हुँदैन। अहिले मेरै हकमा कुरा गर्दा पनि मैले एक दुईवटा घरेडी जोड्नु सफल भयो, नानीहरूलाई पढाउनु सफल भयो र के अरे यतिको धेरै स्ट्यान्डर्ड नभए पनि साधारण यतिको संरचना बनाउनु सफल भयो। अहिलेको पर्यटकहरूले चाहिँ सुविधा सम्पन्न के कस्तो खालको होटललाई सुविधा सम्पन्न भन्दाखेरि अब एट्याच बाथरुम, तातो पानी, चिसो पानी, वाइफाई त्यो भएको नै खोज्छ प्रायः होइन। त्यस्तै चाहिँ अब मैले सुविधा दिनु सकिराखेको छ। अब भविष्यमा चाहिँ मैले अर्को संरचना पनि बनाउँदैछु। 2.5 लाख चाहिँ 2.5 लाखको इस्टिमेट हो, तर त्यसले नभ्याउने रहेछ। अहिले म हजुरहरूलाई देखाउँछु पनि, अलिक सुविधा सम्पन्न चाहिँ बनाऊँ, यसलाई प्लस पोइन्ट पनि हुन्छ। र मैले विगतदेखि गरेर आइराखेको, विगतदेखि चाहिँ होटल व्यवसायमा चाहिँ मेरो लगानी गयो, मेरो परिश्रम गयो, मेरो सर्वस्व सबै गइसकेपछि मेरो रिटायर लाइफसम्म चाहिँ मैले यो होटललाई चाहिँ बचाइराख्नुको लागि भावी सन्तानलाई पनि यसैमा इन्भल्भ गर्नुको लागि नै मैले चाहिँ सङ्घर्ष गरिराखेको छु।
ठ्याक्कै त्यो सुरुमा चाहिँ सामान्य भाँडोमा चाहिँ बेच्न थालेको, खाना खुवाउन थालेको भनेर भन्नुभयो।
हजुर,
ठ्याक्कै कति लगानी गर्नुभएको थियो यो चाहिँ भन्न मिल्छ भने प्लिज।
लगानी त अब त्यो बेला सर अब हाम्रो ब्याकग्राउन्डको आर्थिक, गार्जेनको आर्थिक पनि थिएन। हामीले पनि होटल व्यवसाय नै गर्नुपर्छ भनेर सबै कुरो चाहिँ तर्जुमा गरेर सुरु गरेको पनि होइन।
हजुर।
त्यस्तै 1000-1200 रुपियाँदेखि चाहिँ सुरु गरेको होला, मलाई त्यस्तै लाग्छ।
हजुर।
अब अलिकति सामान ल्याइयो, सागसब्जी किनियो, अब यसो भाँडासाँडा देखाएर चाहिँ बसिसकेपछि एक दुईजना खानु आउँथ्यो होइन। त्यो
त्यो बेच्ने ठाउँ चाहिँ कस्तो थियो, सटर थियो अथवा घर के थियो त्यो?
सानो घर थियो। अहिले पनि म त्यो घर हजुरहरूलाई हेर्नु चाहनुभयो भने म त्यो देखाउन सक्छु होइन।
हजुर।
रेन्टमा लिएको थियो एउटा चुहानको घर, नगरपालिकाको पुरानो घर थियो र अलिक सरसफा पनि थिएन।
हजुर।
त्यही घरलाई चाहिँ हामी अब पैसा नभएको कारणले म्यानेज गरौँ त्यस्तैलाई भनेर एउटा फ्लाइट भन्छ अहिले चाहिँ, त्यो एउटा कोठाको जस्तो गरेर चाहिँ हामीले सुरु गरेको थिएँ।
त्यति बेला भाडा चाहिँ कति तिर्नु पर्थ्यो
त्यो बेला हामीले त्यस्तै 500 कति तिर्थ्यो होला।
त्यहाँबाट यहाँको?
त्यसबाट 1700, 1800, 17,000, 18,000 हुँदै हुँदै 20,000सम्म त्यो घरलाई, 25,000सम्म त्यो घरलाई तिर्यौँ।
कति वर्षसम्म त्यहाँ बसेर चलाउनु भयो व्यवसाय चाहिँ?
46, 47, 48, 49, 50, 51, 52 त्यहाँ चाहिँ त्यो घर सानो घरमा चाहिँ जे होस् 52 सालमा अर्को गेस्ट हाउस खोल्नु हामी सफल भयौँ भने त्यो घर चाहिँ जे होस् 18 वर्षसम्म चाहिँ बस्यौँ।
हजुर हजुर। त्यही घरमा बसेर होटल सञ्चालन गर्नुभयो।
हजुर।
यो सङ्घर्ष त यहाँको हामी देखिरहेको छौँ। अहिले हामी यो भव्य होटलमै बसेर हामी कुराकानी गर्दैछौँ। अहिले समग्रमा अब यो हजुर होटल व्यवसाय सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ इलामको।
हजुर।
अहिले होटलको अवस्था चाहिँ के छ, यहाँको होटल व्यवसायहरूको अवस्था? यहाँ त आफ्नो मात्रै भन्दा नि सबै समग्र होटल व्यवसायहरूको लागि छाता सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ।
हजुर। धन्यवाद तपाईँलाई। के अरे अब पहिलेको होटल व्यवसाय र अहिलेकोमा त धेरै नै अन्तर परिवर्तन भएको छ। इलाममा चाहिँ अब इलाम भनेको सानै ठाउँ भए तापनि इलाममा पहिलेको तुलनामा अहिले चाहिँ धेरै सुविधा सम्पन्न होटलहरू खोलिसकेको छ। र यहाँ दुई तिनवटा तिनवटा होटल चाहिँ राम्रो राम्रै होटल छ र मैले पनि अर्को थप गर्दैछु। र बिचमा धेरै पर्यटकहरू आए तापनि अहिले हाल विविध कारणले गर्दा, जस्तै एउटा विश्व महामारी कोरोनाको कारणले गर्दा पनि होटल व्यवसायीहरूलाई ठुलो क्षति पुगेको छ। होटल व्यवसायीलाई मात्रै नभएर सम्पूर्ण नेपालकै देशकै जनतालाई विभिन्न सेक्टरमा आबद्ध हुने, विभिन्न व्यवसायमा आबद्ध हुने व्यवसायीहरूलाई चाहिँ अब हामीले समाचार माध्यमबाट सुनिरहेका छौँ होइन। एकदमै नाजुक अवस्था त हामीले सुनेकै छ, तर त्यसमा पनि होटल व्यवसायीहरूले चाहिँ अब अलिक ठुलै लगानी गरेको पनि हुन्छ। कतिले अब भाडै तिर्नु पर्दा पनि एउटा हामी होटल व्यवसायी भन्दा अर्को व्यवसायीले अलिक थोरै भाडा तिरेको हुन्छ नि, हामी होटल व्यवसायीले लाखभन्दा बेसी माथि तिरेको हुन्छ।